अब खजुर विदेशबाट मगाउनु परेन।
परेन।
अब स्याङ्जामा अब विदेशबाट खजुर मगाउनु परेन। तपाईँले फलाउनुहुन्छ यहाँ? सबैले फलाउनुहुन्छ? खजुर फलाउने सबैले? ओहो, ल हेर्नुहोस्, खजुर भएको ठाउँमा छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ धेरै नै आउनुभएको छ, लगभग लगभग 100 जनाको भिड थियो अघि। अहिले चाहिँ यो खजुर हेर्नको यति भिड लागिरहेको छ। आमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आरामै सबै सन्चै छ। यहाँ खजुर हेर्न लागि मेरा भाइले भतिजाले गराएको पौरख हेर्न भनेर म यहाँ घाम घाममा आएर
तपाईँ खजुर हेर्नको लागि आउनुभएको आज? बिचरा हेर्नु त यस्तो पसिना पसिनामा खजुर हेर्नको लागि चाहिँ आउनु भएको छ, सबै गाउँले आउनु भएको छ। अब हाम्रो चाहिँ यस क्षेत्रका जनप्रतिनिधि वडा सदस्य सरको शुभ नाम के भनेर? मोहन प्रसाद डुम्रे सर पनि आउनु भएको छ है, जनप्रतिनिधिले पनि साथ दिनुभएको छ हामीलाई, उहाँलाई पनि thank you so much भन्न चाहन्छौँ। हजुरसँग त अघि भइसकेको छ। तपाईँको शुभ नाम के हो नि?
मेरो सीता डुम्रे।
सीता डुम्रे।
हजुर, एकदम राम्रो।
कस्तो लागिरहेछ यो खजुर देख्दाखेरि? राम्रो लागिरहेछ?
हजुर,
तपाईँले यस्तो ठाउँमा यसरी फल्छ भन्ने जस्तो लागेको थियो कहिले? त्यस्तो लाग्यो?
ला थिएन, यहीँको बासिन्दा।
ए लागेको थिएन। तपाईँ यहीँको बासिन्दा हो तपाईँ चाहिँ?
हजुर।
Okay, thank you. हजुर नमस्कार, शुभ नाम भन्नुहोस् त।
नमस्कार, मेरो पनि सीतै डुम्रे हो।
सीता डुम्रे हो, खजुर हेर्नको लागि आउनुभएको।
हजुर, एकदमै।
ओके ओके, thank you.
सबै सहरहरू
आमासँग त भइसक्यो। हजुर नमस्कार, तपाईँको शुभ नाम भन्नुहोस् त।
नमस्कार, मेरो पवित्र ढकाल।
पवित्र ढकाल। थोरै यता खजुरलाई पनि थोरै फोकस गर्नुहोस् है। कस्तो लागेको थियो तपाईँलाई चाहिँ यो खजुर देख्दाखेरि, यहाँ यसरी फल्दै गर्दाखेरि?
राम्रो लागेको छ। यो हाम्रै गाउँठाउँ हाम्रै टोलमा यहाँ खजुर फलेको चाहिँ अहिले नयाँ नयाँ खेती भएको यहाँ चाहिँ आलु मकैहरू गहुँहरू सबै कुरा भइरहेको थियो भने यो पनि अब हामीले चाहिँ यो तल्लो भेगमा चाहिँ सबैले लगाउने सबैले गर्ने पनि हुँदो रहेछ भन्ने
हजुर हजुर हजुर। र यति बेला तपाईँलाई हजारौँ दर्शकले हेरिरहनु भएको छ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैले लगाएर सबैले प्रयोग गर्ने, सबैले यस्तो मल माटो सबै मिलाएर गर्ने, सिँचाइ व्यवस्था गराएर गर्ने भने यो सबैकोमा हुने रहेछ।
हजुर हजुर।
हामीले पनि गरेर विदेश जाने हाम्रो पैसा चाहिँ लगानी चाहिँ नेपालमै फिर्ता आउने रहेछ, यहीँ हुने रहेछ।
स्याङ्जामा खजुर फलाएर भोलि प्याकिङ गरेर विदेश बेच्नुपर्छ भन्नुहोस् न।
भोलि विदेश अहिले थोरै छ, भोलि हामी धेरै लगाएर धेरै खेती गरेर विदेशतिर बाहिरतिर अरू सबै देशहरूमा हामीले पनि वितरण गर्छौँ।
हजुर।
अन्तको ल्याउने साटो हामीले पनि दिएर हामीले पनि बाहिरको पैसा चाहिँ नेपालमा ल्याउने इच्छा छ।
हो हो हो, एकदम okay, thank you so much. एकदम मिठो बोल्नुभयो, एकदम पोइन्टको कुरा गर्नुभएको छ यहाँ। Okay, thank you so much. यहाँसम्म पनि कुरा भइसकेको छ है। हजुर नमस्कार, शुभ नाम भन्नुहोस् त।
नमस्कार, विष्णुमाया डुम्रे।
खजुर हेर्नको लागि यो घाममा तपाईँहरू यहाँ उभिनु, यति चर्को घाम लागिरहेछ, यति चर्को घाम लागिरहेछ, पसिना पनि भयो, यहाँ रेकर्डिङ गर्दा गर्दा पनि यहाँ पनि डाउन पनि भयो। तपाईँको शुभ नाम?
विष्णुमाया डुम्रे।
विष्णुमाया डुम्रे।
हजुर, खजुर हेर्नको लागि चाहिँ आएको हामी, यहीँको बासिन्दा हो।
खजुर हेर्नको लागि चाहिँ आज यहाँ आउनुभएको छ, तपाईँ यहीँको बासिन्दा हो? कस्तो लागिरहेछ? दर्शकलाई के भन्न चाहनुहुन्छ? हजारौँ दर्शकले हेरिरहनु भएको छ।
होइन, आफ्नो देशको माटोमा गर्न सकेदेखि परिश्रम गरेपछि जे पनि फल्न सक्दो रहेछ भन्ने अनुभव भयो, उदाहरण भयो।
हजुर भन्ने एउटा उदाहरण हो, एउटा उदाहरण।
जस्तो उदाहरणको लागि चाहिँ यहाँ हामीले चाहिँ हेर्न पाइयो खजुर फल्यो यहाँ।
हजुर हजुर
अब अरबको खाडीमा अब जहाँ तहीँबाट लिएर आउनु थियो भने अब यहीँको माटोमा पनि फलाएर हामीले चाख्न यता त सबैलाई पाइयो।
हजुर हजुर, पाइने हो। अब खजुर विदेशबाट मगाउनु परेन।
परेन।
अब स्याङ्जामा अब विदेशबाट खजुर मगाउनु परेन। तपाईँले फलाउनुहुन्छ यहाँ? सबैले फलाउनुहुन्छ? खजुर फलाउने सबैले? ओहो, ल हेर्नुहोस्, अब स्याङ्जामा खजुर फल्छ। अब विदेशबाट खजुरको लागि आउनु परेन, अब स्याङ्जामा परेन।
अब नमुना यो भयो, हामी चाहिँ गर्छौँ।
अब तपाईँहरू पनि अब खजुर लाउनमा तलिन।
तलेन तलेन।
Okay, thank you.
अनार र खजुरले हाम्रो निर्वाह गर्न सकिन्छ। लिची, आँप, खजुर लाएर अनार लाउने, स्ट्रबेरी लाउने गरेर हामीले हाम्रो निर्वाह
हजुर हजुर हजुर
यहाँ फल्ने रहेछ।
गर्न सकिन्छ। हाम्रा छोरा भाइ भतिजाहरूलाई विदेशको खाडीमा पठाउन अब नपठाउने निर्णय गर्दैछौँ हामीले।
हजुर।
अब दुःख सुख गरेपछि हुने रहेछ भन्ने महसुस भयो। पोहोरसम्म यो बुट्टा अब काँडा आएछ, यस्तो काँडा राख्नु अब बाउले भन्थ्यौँ हामीले, यस्तो काँडा दैला राखेर ढड्यान भनिरहेको, अहिले अब यस्तो भयो।
ए हजुर हजुर, ए अँ, यस्तो मिठो फल दिने रहेछ, यस्तो मिठो फल दिने रहेछ यसले।
यस्तो मिठो फल दिने रहेछ हामीलाई।
अँ,
खजुरको बुट्टा भन्नुहुन्थ्यो, के हो के हो खजुरको बुटो पनि चिनिएको थिएनौँ हामीले, बुटो चिनिया पनि थिएनौँ, देखिया पनि थिएनौँ।
तपाईँले त यो खजुरको बुटो कस्तो हुन्छ भने चिन्नु पनि भएको थिएन सायद। हो, थाहा नि भएन, थाहा नि भएन। हजुर।
अहिले यो खजुरको बुटो तिमीहरूलाई के थाहा भन्नुहुन्थ्यो, काँडा काटेर फाल्नु एउटा झाल भए पनि घिरौँलो हुन्छ भन्थ्यौँ हामीले यहाँ।
ए ए अँ हजुर, ए अँ हजुर,
अहिले यो बुट्टाले यस्तो हुँदो रहेछ, हामीलाई पनि थाहा भएन। अब थाहा भएपछि यो ठाउँमा हुँदो रहेछ, जे पनि गरेर हुँदो रहेछ भनेर खुसी लाग्छ।
एकदम खुसी लागेको छ।
अब हाम्रो ठाउँ राम्रो रहेछ।
तपाईँको शुभ नाम के हो भन्नुहोस् त, मैले अघि भन्नु पर्ने।
मेरो नाम Mana Dhakal.
Mana Dhakal. Okay, thank you so much.
Mana Dhakal.
थोरै आमा थोरै अगाडि आउनुहोस् त, आमालाई त सबैले पछाडि पार्नु भएको थियो बिचरा। ल आउनुहोस्, ल अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। के हो तपाईँको शुभ नाम?
मेरो नाम सुमित्रा ढकाल।
यस्तो गर्मीमा यो खजुर हेर्नको लागि आउनु भएको छ,
हजुर, हामी त यहीँको बासिन्दा हो।
तपाईँ यहीँको बासिन्दा हो?
हामीले पहिला यो बुटो सुपारीको होला, यस्तो किन होला भन्थ्यौँ। अहिले भएन भनिन्थ्यो, त्यस्तै लाग्थ्यो यहाँ घाँस दाउरा गर्न हिँड्दा।
सुपारीको त अर्को हुन्छ। ए हजुर, हजुर, खुसी हुनुहुन्छ?
अहिले यस्तो फल्दा हामी खुसी छौँ। हजुर,
ए
खुसी छौँ। यस्तो बाउले गाँडा ल्याएर बिरुवा ल्याएर फुलाउनु भयो, फलाउनु भयो, हामीले पनि गऱ्यौँ हुने रहेछ भन्ने आशा।
हजुर, भन्ने एउटा चाहिँ उदाहरण आशा भयो। Okay, thank you so much.